नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। सधैँ जस्तो आज पनि हामी देशभरिको विशेष खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दलित महिलालाई बलात्कार गर्ने वडा सचिव पक्राउ परेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 1911 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना भाइरस संक्रमणको कारण नेपालमा पहिलो पटक चिकित्सकको मृत्यु। जबरजस्ती विद्यालय सञ्चालन गर्ने विद्यालयलाई कारबाही गरिने। आजदेखि सुपथ मूल्यका पसलहरू सञ्चालन भएका छन्। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। बलि दिन भारततर्फ लैजाँदै गरिएको दुईजना किशोरीको उद्धार गरिएको छ। अब सुरु गरौँ पूरा समाचार। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दछु र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। पछिल्लो 24 घण्टामा नेपालमा 1911 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,444 जनामा गरिएको PCR परीक्षणमा 1911 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 943 जना रहेका छन्, जसमा काठमाडौँका 817 जना, भक्तपुरका 58 जना र ललितपुरका 68 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको भएर 961 जना घर फर्केका छन्। त्यसैगरी कोरोना भाइरस संक्रमणका कारण नेपालमा पहिलो पटक चिकित्सकको मृत्यु भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतका 58 वर्षका चिकित्सकको कोरोना भाइरस संक्रमणका कारण बिहिबार मृत्यु भएको हो। 2 साता अघि संक्रमण पुष्टि भएका उनलाई सास फेर्न गाह्रो भएपछि नेपालगञ्जको भेरी अस्पतालमा ल्याइएको थियो। बिहिबार एक्कासी स्वास्थ्यमा समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार गर्दा दिउँसो 3 बजेतिर मृत्यु भएको हो। दलित महिलालाई बलात्कार गर्ने महोत्तरीका एकजना वडा सचिवलाई प्रहरीले पक्राउ गरेको छ। भङ्गहा नगरपालिका 9 का सचिव मिथिलेश यादवलाई बुधबार साँझ पक्राउ गरिएको हो। सोही वडाकी एकजना दलित महिलाले जबरजस्ती करणी गरेको मौखिक उजुरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। महिलाले बजारबाट घरतर्फ जाँदै गर्दा मदिरा सेवन गरेका यादवले जबरजस्ती करणी गरेको बयान प्रहरी समक्ष दिएकी छिन्। महिलाको मेडिकल जाँच गराउने र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्यमा एक एक रुपैयाँको दरले घटाएको हो। अब काठमाडौँमा डिजेल तथा मट्टीतेलको मूल्य 89 रुपैयाँ कायम भएको छ। त्यसैगरी पेट्रोलको मूल्य भने 107 रुपैयाँ यथावत रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा केही गिरावट आएको र सोही अनुसार भारतीय आयल कर्पोरेसनबाट मूल्य समायोजन भएर आएकोले मूल्य घटेको हो। मन्त्री परिषदको निर्णय विपरीत आफू खुसी विद्यालय सञ्चालन गर्न थालिएपछि प्रशासनले यस्ता गतिविधि रोक्न चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सम्पूर्ण स्थानीय तहलाई पत्रचार गरेर सरकारी निर्णयको पूर्ण पालना गर्न सचेत गराएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले अनावश्यक भिडभाड गर्न स्कुल कलेज सहित मनोरञ्जनका क्षेत्रहरूलाई सरकारले अझै बन्देज गरेको जनाउँदै निर्णय कार्यान्वयन गर्न पत्रचार गरेको बताउनु भएको छ। बुधबार गरिएका परिपत्रमा सरकारले बन्देज लगाएको गतिविधि गर्नु गैरकानूनी भएको मानिएको छ। महामारी बढिरहेको अवस्थामा विद्यालय सञ्चालन गरिन थालेपछि अभिभावकको पनि गुनासो आएको बताउँदै सरकारले मापदण्ड पालना गरेर सञ्चालन गर्न दिने निर्णय गरेपछि मात्रै विद्यालय खोल्न आग्रह गरेका छन्। त्यसैगरी उपत्यकामा लागू गरिएको जोरबिजोर प्रणालीमा पनि कडाइका साथ कार्यान्वयन गर्न ट्राफिक प्रहरी महाशाखा र प्रहरीलाई निर्देशन दिएको छ। सुनसरीको कोशी नगरपालिका 8 भण्डाबारी स्थित नेपाल भारतको सीमाबाट दुई किशोरीलाई प्रहरीले उद्धार गरेको छ। बलि दिन भारततर्फ लैजाँदै गर्दा सप्तरी घर भएका ती दुई किशोरीलाई सुनसरीको भान्टाबारी नाकाबाट बुधबार प्रहरीले उद्धार गरेको हो। नेपाल र भारततर्फका संयुक्त सुरक्षाकर्मीको टोलीले सीमा क्षेत्रबाट किशोरीहरूको उद्धार गरेका हुन्। शङ्का लागेर सोधखोज गर्ने क्रममा किशोरीसँगै रहेका दुई पुरुषलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। उद्धार गरिएकोमा 19 र 22 वर्षकी दुई किशोरीहरू रहेका छन्। भारततर्फ लैजाने क्रममा संलग्न रहेको सप्तरी कृष्ण सवरण नगरपालिका 4 बनौलीका 29 वर्षीय मोहम्मद साहिल मन्सुरी र सिराहा लाहान नगरपालिका 19 कटाहाका 29 वर्षीय जीवछ कुमार शाहलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका एकले आफू किशोरीको आफन्त रहेको प्रहरी समक्ष बयान दिएका छन्। नाताले भिनाजु पर्ने व्यक्तिले सालीलाई पूजाका लागि भारत लैजाने सहमति अनुरूप आफू सुरक्षाका लागि सँगै आएको भनी उनले प्रहरी समक्ष बयान दिएका छन्। सीमा सीमापारी नजिकैको भारतीय बजार भीमनगरमा रहेको मन्दिरमा पूजाका लागि भनेर ल्याइएको युवतीहरूले प्रहरी समक्ष बयान दिएका छन्। भारततर्फ लैजानु पूर्व उनीहरूको उचाइ समेत नापिएको थियो भने त्यसैगरी हातको रेखा समेत हेरी पूजाका लागि योग्य भनी ठहर गरिएको थियो। सीमापारी नजिकै रहेको कुनै एक मन्दिरमा साँझको बेला आयोजना हुने पूजामा ध्यानमा बसे बापत रु 2 लाख रुपैयाँ रकम दिने भनिएको थियो। चौधरी थर भएका युवतीहरू निकै सोझा रहेको प्रहरीले जनाएको छ। त्यसैगरी घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अनलाइन अर्डर मार्फत पनि सामान किन्न सकिने गरी सरकारले आजबाट दशैं, तिहार र छठ पर्व लक्षित गरी सुपथ मूल्य सञ्चालन गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका देशभर रहेका कार्यालय, डिपो, डिलर तथा घुम्ती पसल मार्फत सुपथ मूल्य पसल सुरु गरिएको हो। केही रुपैयाँ छुटसहित दैनिक उपभोग्य वस्तु किन्न पाइने सुपथ मूल्यका पसलहरू आउँदो मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछन्। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर, सङ्तुगल, ललितपुर, भक्तपुर लगायत 16 स्थानमा सुपथ मूल्य पसल रहेका छन्। उपत्यका बाहिर बनेपा, बिर्तामोड, विराटनगर, राजविराज लगायतका सहरहरूमा 65 स्थानमा सुपथ मूल्यहरू सञ्चालन हुनेछन्। एकीकृत सहुलियत पसलमा चामलमा प्रति किलो 5 रुपैयाँ, नुनमा प्रति किलो 2 रुपैयाँ, बासमती चामल गेडागुडी कर्णाली सिमी प्रति किलो 10 रुपैयाँ छुट पाइनेछ। त्यस्तै च्याङ्रा र खसी बोकामा जिउँदो मूल्यमा प्रति किलो 10 रुपैयाँ छुट पाइने मन्त्रालयले जनाएको छ। उपभोक्ताहरूले डीडीसी घिउमा प्रति लिटर 30 रुपैयाँसम्म छुट पाउनेछन्।